हो के साह्रो हो यो रबिना दिदीको घरमा जन्ती जाँदा जाँदा जन्ती यहाँ थाकेर लोथ फर्किसक्यो। अब साँगु तर्ने पर्ने छ यहाँ दुधकोसीमा साँगु तर्नुपर्ने बेला आएको छ। एक हुल हाम्रो जन्ती केटाहरू चाहिँ साँगु तरेर पर गइसकेका छन्। हामी यहाँ फेरि एक हुल बुढो मान्छेहरू हामी त्यो साँगु तरेर देखाउनेछौँ तपाईँलाई। हाम्रो रबिना खालिङ दिदीको घर जानलाई चाहिँ यति गाह्रो ठाउँ छ भन्ने थाहा पाए भए म आउने थिइनँ होइन। दिदीले मलाई झुक्काएर लिएर आए, ठिकै छ, त्यही नै हामी जन्ती जाँदैछौँ। हौ लाखे हो भनेर त्यहाँ दुईतिर समातेर एकजना दाजु साँगु चढ्दै हुनुहुन्छ पुरै। हौ के साह्रो लाख हो। यो लास्टै अर्जिलो बाटो रहेको छ। साँगु तर्ने ठाउँमा ओर्लिने ठाउँनिरै मान्छे घुकुती खेला जस्तो बुढो मान्छेहरू अङ्कलहरू त्यति गाह्रो गरेर आउँदै हुनुहुन्छ। म हाम्रो एक जमात केटाहरू चाहिँ साँगु तरेर मक्ख परेर बसिसक्नु भएको छ। हामी पनि यो साँगु तर्दैछौँ गएर। हो यो चाहिँ एकदमै ऊ रहेको छ। यहाँ चाहिँ सबैजना डराएर बस्नुभएको छ, गर्दै हुनुहुन्छ। एकदम हल्ली पनि रहेको छ, यो फाट्या फाट्या हल्लिँदैछ, यस्तो हल्लिरह छप्ल्याक छप्ल्याक भएर। उहाँ अङ्कल पनि समातेर तर्दै हुनुहुन्छ, तर म चाहिँ नसमातिकन तर्दैछु। यो हाम्रै रबिना खालिङको भाइहरू केटाहरू मिलेर बनाएको साँगु हो दाइ भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यही पनि म चाहिँ आइरहेको छु, उहाँ आउँदै हुनुहुन्छ, सबजना डराइराख्नु भएको छ, तर मलाई चाहिँ त्यति डर लागेन। म त्यही भएर सुई सुई नसमाइकन आइरहेको छु। हो लाग्यो केटाहरू साँगु तरेर अहिले एकदमै खुसियाली मुडमा बसिरहनु भएको छ। यहाँ हाम्रो सबैजना केटाहरू तरिसक्नु भएको छ। लक्का जमानाहरूले मजाले तर्नु भएको छ। हाम्रो सबै यहाँ जन्तीहरू। कोही आउनु पनि भएको छैन अझै, कतिजना चाहिँ बुढी मान्छेहरू पनि आउँदै हुनुहुन्छ। अझै हाम्रो जन्तीहरू चाहिँ कहाँ जानुभयो? अझै एकदमै धेरै जमात यहाँ हराइरहेको, मिसिङ भइरहेको यहाँ मैले पाएको छु। एकदमै लचक लचक लच्किने, एकदमै हल्लिने झोलुङ्गे पुल जस्तै साँगु छ यो। यो बाँसको र काठको मिसाएर बनाएको साँगु रहेछ। म चाहिँ यहाँ दौडेर तर भने पनि तर्दिँदैछु, अरूले चाहिँ एकदमै डराएर पनि तरिरहनु भएको छ। हाम्रो भेना देउलो तर्दै हुनुहुन्छ यहाँ, हाम्रो आमाले पनि तर्दै हुनुहुन्छ। यो साँगु चाहिँ एकदमै खतरनाक साँगु भएको, यहाँ चाहिँ बच्चा बुढाबुढीहरूले चाहिँ तर्न गाह्रो हुने नै रहेछ। आन्टीको लौरो फसेछ, भेना आउँदै हुनुहुन्छ पुरा दुईतिर समाउँदै बेला बेला छोड्दै। हो खतरनाक साँगु हो। बेहुलो भेनाले पनि तरिसक्नु भएको छ अहिले। साँगु तरेर वारीपट्टि आइसक्नु भएको छ, पारिपट्टिदेखि। हाम्रो अर्को दाइले तर्दै हुनुहुन्छ, दुईतिर समातेर उहाँ पनि एकदमै डराइरहेको अवस्था हो कि के हो, दुईतिर समातेर पुरा तर्दै हुनुहुन्छ। हौ के साह्रो डराउनु भएको हो त, पल्टिँदैन हो त्यति साह्रो। डराउनु पनि आउँदै हुनुहुन्छ, हेरौँ हाम फालेको यताउति गरेका छन्, कसरी तर्छन्। यहाँ चाहिँ एकदमै बेग, यहीँनिर फेरि एकदमै बेगमा छ कोलो, डराइरहेको अवस्था हो अलिकति। एकजना हाम्रो बाजे चाहिँ सुई सुई आउनुभएको छ, समातेर पनि डराएर पनि एकदमै डराएर मलाई रिसाएर ऊ ताक्दै आइरहेको छ। अझ माथि पनि जन्तीहरू आउँदै हुनुहुन्छ। हामी लगभग 1 बजेतिर हिँडेको, तर यहाँ अहिले 5:15 बजिसकेको छ। त्यही पनि हामी यो साँगु तर्दैछौँ। अझै आधा घन्टा या पौने घन्टा अझै उकालो उक्लिनु पर्ने छ। त्यही भएर हामी अब राति नै पुग्छौँ होला सायद जन्ती चाहिँ। आज यो रात बस्ने नै जन्ती हो। त्यही भएर यहाँ सबैजना थकान महसुस गर्दै हुनुहुन्छ। अझ अरू पनि साँगु तरेर आउँदै हुनुहुन्छ। साँगु अझ अरू पनि तर्दै हुनुहुन्छ दाईहरू, हाम्रो जन्तीहरू। यहाँ एकदमै खोलाको सायद माछा गनाएको हो या के गनाएको हो, एकदमै गनाएर माछा होला सायद। साँगु तर्दै हुनुहुन्छ अरू हाम्रो बाजेहरू, हाम्रो भेनाको पुर्खाहरू। बाजेबाट सुइसै आउनुभएको छ। एकजना दाजु आउँदै हुनुहुन्छ लास्टमा, सुइसै आइदिनु भएको छ उहाँ पनि। अघि हामीले तरेको साँगु, अब हामी पुरै जन्ती सबै माथि जाँदै हुनुहुन्छ। एकदमै ठाडो उकालो छ फेरि यहाँ। अहिले चाहिँ हाम्रो रबिना खालिङ दिदीको बिहेमा जन्ती आउँदा आउँदा रात परेकोले बेहुली कता छ भनेर मैले खोज्दैछु। हाम्रो रबिना दिदी कता हुनुहुन्छ भनेर। केराको घारीतिर यता लुकिराख्नु भएको रहेछ। हो, जन्तीले बाजा बजाइसकेको छ, तर दिदी कहाँ तपाईँ लुक्नु भएको हौ? हौ, यस्तो लुक्नु भएन हौ दिदी। यता हाम्रो यो चाहिँ रबिना दिदीको घर हो। हौ, बेहुली रबिना दिदीको घर। हामी चाहिँ बल्ल तल्ल 5 घन्टा हिँडेर जन्ती आइपुगेको छौँ। अहिले रात परिसकेको, जन्ती आएर छक्क परिरहेको छु म नि। रहेछ के, त्यही भएर घर नदेखेको रहेछ झन्। हाम्रो यता रबिना दिदीको बहिनीहरू यहाँ हेर्दै हुनुहुन्छ मलाई, हाई हेलो भन्दै हुनुहुन्छ। भेनाजु त डल्ले डल्ले मोटे मोटे पुड्के पुड्के गोरे गोरे राम्रो च्यान्टक्क परेको च्यान्टे पो हुनुहुन्छ हौ। हो, भेना चाहिँ मोटे मोटे डल्ले डल्ले च्याट्याक्क परेको च्यान्टे हुनुहुन्छ। ठिक छ एकदम। देखाउनु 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 न, बाल्नु न एकछिन।